गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई भारतले अझैसम्म पनि इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन नदिँदा विदेशी एयरलाइन्सले गौतमबुद्ध विमानस्थलबाट उडान गर्न चासो देखाएनन्। भारतले दिन्छौं दिन्छौं भनेर आशा मात्रै देखाइरह्यो, तर हवाई रुट र इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन भने अहिलेसम्म पनि दिएन। दर्शकवृन्द नमस्कार, म मदन पौडेल। दर्शकवृन्द, भारतले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई फसाएर नै छाड्ने भयो, बन्द गराएर नै छाड्ने भयो भन्दा फरक नपर्ला। उडान गर्न अनुमति दिन्छौं, हवाई रुट दिन्छौं, इन्स्ट्रुमेन्टल ल्यान्डिङ पनि चलाउन दिन्छौं भनेर मुख खोलिसकेको भारतले फेरि पनि इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन दिएको छैन। इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन नदिँदा विदेशी एयरलाइन्सले यो विमानस्थलबाट उडान गर्न चासो देखाएका थिए र अहिले त्यो चासो फेरि बन्द गरेका छन्। आजको भिडियो सामग्रीमा हामीहरूले भारतले फेरि किन गौतमबुद्ध विमानस्थलमाथि फेरि यसरी अर्को षड्यन्त्र सुरु गर्यो, किन दिन्छौं भनेको इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन दिएन भन्ने बारेमा चर्चा गर्दैछौं। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला, तब मात्र तपाईहरूले सबै कुरा बुझ्न पाउनुहुनेछ। साथै तपाईहरूले यो भिडियो सामग्री कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो यस सिद्ध बाबा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आउनुहोस् ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौं। दर्शकवृन्द, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई केही समय अगाडि भारतले इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन दिन्छौं भनेको थियो। फेरि अहिले आएर भारतले इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन नदिने प्रतिबद्धता जनाएको छ। आफ्नो देशमा भएको सैनिक क्याम्पमा असर पर्ने भन्दै भारतले इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन नदिने फेरि पनि बताएको छ। त्यस्तै हवाई रुट दिने समेत प्रतिबद्धता जनाएको भारतले गौतमबुद्ध विमानस्थललाई हवाई रुट पनि दिन आनाकानी गरिरहेको छ। भारत देश यस्तो देश रहेछ दर्शकवृन्द, जसले छिमेकी देशमा भएको एउटा सानो राष्ट्रिय गौरवको आयोजना बन्द समेत यसरी फसाउन षड्यन्त्र गरिरहेको छ कि मानौ यस्तो षड्यन्त्र आफू खानी दुश्मनले पनि कसैलाई गरेको हुँदैन। तर भारतले गौतमबुद्ध विमानस्थललाई यसरी फसाइरहेको छ, यसरी षड्यन्त्र गरिरहेको छ कि दर्शकवृन्द यो भनी सक्नु नै छैन। तपाईहरूले हामीहरूको भिडियो हेरिरहनु भएको छ भने तपाईहरूलाई पनि थाहा भएकै प्रश्न हो। अहिले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल टुलु टुलु बसिरहेको छ। आफ्नै देशमा भएको राष्ट्रिय ध्वजवाहक विमानले पनि यो विमानस्थलबाट उडान गरेको छैन। उडान गरिरहेका दुईवटा एयरलाइन्स जजिरा एयरलाइन्स र हिमालय एयरलाइन्सले उडान बन्द गरेका छन् भने यता जजिरा एयरलाइन्सले उडान नियमित रूपमा फेरि सुरु गर्छौं भनेको छ, तर अहिलेसम्म सुरु गरेको छैन। विमानहरूले गौतमबुद्ध विमानस्थलबाट उडान सुरु गर्थे दर्शकवृन्द, विमानहरूले यो विमानस्थलबाट उडान नगर्नुकै प्रमुख दुईवटा कारण रहेका छन्। हामीहरूले बारम्बार भनिरहेका छौं, एउटा कारण हो भारत र अर्को कारण हो यस देशमै भएका ठूला भनाउँदा टाउके धमिराहरू। यी धमिराका कारणले गर्दा आज गौतमबुद्ध विमानस्थल ठप्प भएको छ, टाट पल्टिएर बसेको छ। अहिले गौतमबुद्ध विमानस्थलले आफ्नो खर्च समेत जुटाउन सकेको छैन। बिचरा कैयौं नेपालीहरू बसमा दुःख पाएर रातभरि अनिदो बसेर काठमाडौँ गएर उड्नुपर्ने बाध्यता छ। यता बनेको देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भने सुनसान छ। माखो उड्ला यहाँ लामखुट्टे भन्केलान्, तर बाहिरी एयरलाइन्सले उडान गर्न सकेका छैनन्। बाहिरी एयरलाइन्सले उडान गर्न सुरु नगरेका पनि होइनन् दर्शकवृन्द, उडान गर्न खोजिरहेका पनि छन्, उडान गर्ने प्रतिबद्धता पनि जनाइरहेका छन्। तर भारतले इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन नदिँदा र हवाई रुट नदिँदा भने विमानहरू उडान गर्न खोज्छन् र मुखैनिर आएर फेरि हामीहरूले उडान गर्न सकेनौं भन्ने प्रश्न उब्जाउँछन्। त्यो प्रश्न एउटै हो, गौतमबुद्ध विमानस्थलमा सिधै आउँदा भारतको आकाशद्वारा हुँदै आउँदा विमानस्थललाई आधा भन्दा पनि धेरै खर्च जोगिन्छ। तर भारतले यदि हवाई रुट दिएन र इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन दिएन भने विमानहरूले आफ्नो खर्च समेत उठाउन धौधौ हुन्छ र कसरी विमानहरूले उडान गर्न सकुन् त? यता यसरी गौतमबुद्ध विमानस्थललाई देखेर अरबौं खरबौं रकम पोखेका व्यवसायीहरूले भने अरू एयरलाइन्सले उडान नगरे पनि आफ्नै देशको नेपाल एयरलाइन्सले उडान सुरु गर्नुपर्छ भनेर बारम्बार आन्दोलन गरिरहेका छन्। 1.5-2 महिनादेखि अहिले गौतमबुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान ठप्प हुँदा रूपन्देहीको निजी क्षेत्र चिन्ता र तनावग्रस्त अवस्थामा रहेको छ। खराब मौसमको कारण देखाउँदै हिमालय एयरलाइन्सले डिसेम्बर 16 र जजिरा एयरलाइन्सले डिसेम्बर 21 देखि उडान बन्द गरेपछि झन विमानस्थलमा अहिले सन्नाटा छाएको छ। अन्तर्राष्ट्रिय विमानस्थललाई लक्षित गरेर होटल लगायत पर्यटन सम्बन्धित व्यवसायमा यहाँ निजी क्षेत्रको अरबौं लगानी भएको छ। तर सुरु भएको 6 महिनामै अन्तर्राष्ट्रिय उडान ठप्प हुँदा बन्द हुँदा व्यवसायी भने डिप्रेसनमा परेका छन्। 43 अरब लगानी भएको विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु भएको 6 महिनामै सेवा बन्द हुँदा विमानस्थलको मात्रै नभई राष्ट्रकै हवाई सेवाबारे विश्व बजारमा नकारात्मक सन्देश गएको सिद्धार्थनगर उद्योग वाणिज्य संघले बताएको छ। सरकारी व्यवस्थाले गौतमबुद्ध विमानस्थललाई अन्तर्राष्ट्रिय उडान बन्द हुन पुगेको व्यवसायीहरूको पनि माग रहेको छ। अहिले दर्शकवृन्द, रूपन्देहीमै यही गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई देखेर लगभग नेपाली रुपैयाँ 100 अरब अर्थात झण्डै 1 खरब रुपैयाँ व्यवसायीहरूले होटल क्षेत्रमा मात्रै लगानी गरेका छन्। त्यो होटल क्षेत्रमा लगानी गरेको प्रमुख कारण हो गौतमबुद्ध विमानस्थल। अहिले त्यही गौतमबुद्ध विमानस्थल टाट पल्टिँदा ती व्यवसायीहरू डिप्रेसनमा र फ्रस्ट्रेसनमा पुगेका छन्। राज्यको 43 अरब लगानी भएको विमानस्थलमा अन्तर्राष्ट्रिय उडान महिना दिनसम्म ठप्प हुँदा रूपन्देहीको निजी क्षेत्र ज्यादै चिन्तित बनेको छ। भारतसँग सरकारी तहबाट G2G वार्ता गरेर हवाई रुटको लिखित सहमति लिन ढिलाइ गर्न नहुने व्यवसायीहरूले बताइरहेका छन्। तर यता नेपालका पर्यटन मन्त्रीले हामीहरूले गरेका छौं भन्छन्, नेपालका ठूल्ठूला नेताहरूले हामीहरूले पहल गरिरहेका छौं भन्छन्, तर त्यो पहल कहाँ हराउँछ कहाँ हराउँछ अहिलेसम्म अत्तो पत्तो नै छैन। अहिले त यहाँका होटल व्यवसायीहरूले भन्न थालेका छन्, एक दुईटा एयरलाइन्सले वैदेशिक रोजगारीमा जाने नेपालीलाई लैजाने र ल्याउने गरेर मात्रै विमानस्थलबाट लाभ लिन सकिँदैन। यो गौतमबुद्ध विमानस्थलबाट लाभ लिन त मुख्यतया बौद्ध मार्गी भएका देशहरूमा कनेक्टिभिटी बढाएर गुणस्तरीय पर्यटक भित्राउन धेरै एयरलाइन्सलाई आकर्षित गर्न प्रभावकारी पहल हुनुपर्ने व्यवसायीहरूले बताइरहेका छन्। 43 अरब खर्च गरेर बनेको गौतमबुद्ध विमानस्थल बिजनेस विहीन हुँदा राज्यलाई त ठूलो व्यवहार नै बढेको भन्दै व्यवसायीहरूले विमानस्थल भैरहवा र रूपन्देहीको मात्र नभई लुम्बिनी प्रदेशकै र नेपालकै गौरवको आयोजना भएकाले प्रदेश सरकारले समेत गम्भीरतापूर्वक चासो दिनुपर्ने सुझाव दिइरहेका छन्। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले मौसमका कारण 21 डिसेम्बरदेखि स्थगित जजिरा एयरलाइन्सको उडान फेब्रुअरी 2 तारिकदेखि पुनः सुचारू हुने दावी गर्छन्। अन्तर्राष्ट्रिय उडान बन्द हुनुमा मौसम बाहेक अन्य कारण नभएकाले निजी क्षेत्रले उडान सुचारू हुँदैन कि भनेर आशंका गर्नु नपर्ने झाले बताएका छन्। त्यसैले गर्दा पनि दर्शकवृन्द, नेपाल सरकार नेपालका ठूल्ठूला टाउके भनाउँदाहरूले गौतमबुद्ध विमानस्थल सुचारू हुन्छ, नआत्तिनुहोस् नआत्तिनुहोस् भनेर जनताको आँखामा भ्रम छारिरहेका छन्, व्यवसायको आँखामा भ्रम छारिरहेका छन्। हेरौं यो भ्रम कति समयसम्म टिक्दो रहेछ। यदि गौतमबुद्ध विमानस्थल सञ्चालनमा यदि आएन र यदि गौतमबुद्ध विमानस्थल बन्द नै भयो भने हामी आन्दोलन गर्न पनि तयार रहेका छौं। यसरी व्यवसायीहरूले अहिले मुख खोलिरहेका छन्। हवस् त दर्शकवृन्द, आज हामीहरूले प्रस्तुत गरेको यो भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा छोड्नुहोला भन्दै अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।